साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
ओइ बिमली, सुन्ने कि क्या हो? बिमली,
किन पुकारेर मरिबक्साउन् के रे?
हेर न त्यहाँ मोराएर हजुर भने कि मेरो घर लोकदोहोरी कार्यक्रम आउने बेला आइज त हेर्नु पर्यो।
हो र भने हाम्रा घरमा टिभी छैनन् के रे? तिम्रैमा त आएर हेर्नु पर्ला नि। अब त नाची नाची हेर्नु पर्छ, नाची नाची हेरिन्छ, गाई गाई हेरिन्छ।
मान्छे
कता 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 छ?
यता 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 त चाहिँ भित्र टिभी मिलाउँदै गर, म चाहिँ एन्टिना बिग्रिएको छ कि फेरि एन्टिना हेरेर आउँछु है।
नभागो नि फेरि नटी केटा।
कहाँ भाग्ने?
नाची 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 नाची।
आयो
आयो आयो आयो, फेरि गयो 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 गयो। आयो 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 आयो, गयो भने हेत्तेरी के गर्छौ भने? ए आयो आयो, आऊ छिटो, आयो भने।
हेरिन्छ मजाले। के गीत लेख्यौ नभन सबैलाई छ सम्झना, के गीत गायौ नभन अरूलाई सम्झना। होइन तँलाई लोकदोहोरी लगा भन्दाको के लगाएको जस्तो?
के हो त नि, दोहोरी गीत भनेर लाएको त, तर एक परि पो आउँछ त तिम्रो टिभीमा। तिम्रो टिभी तिमी नै हेर। लु।
सुन बिमले, यी कलाकार भनौराहरूले हाम्रो लोकदोहोरीलाई असाध्यै फोहोरी बनाए। अब हामी यसरी चुप लागेर बस्नु हुँदैन। हामी जस्ता गाउँका मान्छेलाई यस्तो लोकदोहोरी निकालेर हुन्छ? गाउँमा गएर सबै मान्छेलाई जानकारी गराउनु पर्छ। हिँड्छौँ
कम्तीमा नि 4.5 मिनट त मिटिङै राख्नुपर्छ। यस्ता छाडा गीत बनाएर हुन्छ? यस्ता गीतलाई त लु जा, लु हेर।
हिँड्छौँ।
सँगै सँगै छिर्नु पर्ने। ए तिनका मात्रै मर्जी, तिनीहरू चाहिँ यति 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 लाएर नाच्दा हुने, हामीले चाहिँ पुरा बाबा भएर छ्याम छ्याम नाचेको भिडियो हेर्न नपाउनु। लु त त्यता जा, म यता जान्छु, आजै छिनोफानो हुनुपर्छ। लु जा त।
कलियुगको करतुत हो कि उजुनीको पाप, कलियुगको करतुत हो कि उजुनीको पाप, लौ न हाम्रो लोकदोहोरीको हुन थाल्यो सखाप, लौ न हाम्रो लोकदोहोरीको हुन थाल्यो सखाप। ओइ कलाकार भन्नेहरूले दोहोरीलाई फोहोरी बनाए, छाडा गीत लेख्नेहरूले दोहोरीलाई फोहोरी बनाए, छाडा गीत लेख्नेहरूले। लेख्ने पनि कस्ता, गाउने पनि कस्ता, नाच्ने पनि कस्ता, निर्देशक नै कस्ता, च्यापै छोपेर बजाइहाल्ने जस्ता, च्यापै छोपेर बजाइहाल्ने जस्ता, दोहोरीलाई फोहोरी बनाए कलाकार भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए गायककार भन्नेहरूले।
हाय हाय छैन छेछे भए देखाएर अङ्ग, हाय हाय छैन छेछे भए देखाएर अङ्ग, लोकते लोकदोरीको पारे भाता भङ्ग, लोकते लोकदोरीको पारे भाता भङ्ग। ओए कलाकार भन्नेहरूले दोहोरीलाई फोहोरी बनाए गायिका भन्नेहरूले,
ल्यायो विकृति, यस्ता यस्तै शब्दले ल्यायो विकृति। ओइ कलाकार भन्नेहरूले दोहोरीलाई फोहोरी बनाए निर्देशक भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए निर्देशक भन्नेहरूले। लेख्ने पनि कस्ता, गाउने पनि कस्ता, नाच्ने पनि कस्ता, निर्देशक नि कस्ता, च्यापै छोपेर बजाइहाल्ने जस्ता, च्यापै छोपेर बजाइहाल्ने जस्ता, दोहोरीलाई फोहोरी बनाए कलाकार भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए गायककार भन्नेहरूले।
ल्याउन पनि कति साह्रो विकृति नै हो, ल्याउन पनि कति साह्रो विकृति नै हो। तिनका घरमा दिदी बहिनी दाइ भाइ छैनन् क्या हो, तिनका घरमा दिदी बहिनी दाइ भाइ छैनन् क्या हो। ओए कलाकार भन्नेहरूले दोहोरीलाई फोहोरी बनाए गायिका भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए नायिका भन्नेहरूले। लेख्ने पनि कस्ता, गाउने पनि कस्ता, निर्देशक नि कस्ता, नाच्ने पनि कस्ता, च्याप्पै समाति हानिहालौँ जस्ता, च्याप्पै समाति हानिहालौँ जस्ता, दोहोरीलाई फोहोरी बनाए गायिका भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए नायिका भन्नेहरूले। धान खाने मुसा चोट पाउने भ्यागुता, धान खाने मुसा चोट पाउने भ्यागुता।
सुन्दा सुन्दै दोहोरी गीत नि बन्द गर्छन् थुकी, सुन्दा सुन्दै दोहोरी गीत नि बन्द गर्छन् थुकी, दोहोरी गीतको भिडियो नि हेर्न पर्ने लुकी, दोहोरी गीतको भिडियो नि हेर्न पर्ने लुकी। ओइ कलाकार भन्नेहरूले दोहोरीलाई फोहोरी बनाए गायककार भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए गायककार भन्नेहरूले। लेख्ने पनि कस्ता, गाउने पनि कस्ता, नाच्ने पनि कस्ता, निर्देशक नि कस्ता, च्यापै छोपेर बजाइहाल्ने जस्ता, च्यापै छोपेर बजाइहाल्ने जस्ता, दोहोरीलाई फोहोरी बनाए कलाकार भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए गायककार भन्नेहरूले।
गाउन पाए भन्दैमा जस्ता गीत नि गाउने, गाउन पाए भन्दैमा जस्ता गीत नि गाउने, कस्ता गीत गाएका हुन् सुन्नै लाज लाउने, कस्ता गीत गाएका हुन् सुन्नै लाज लाउने। ओए
छोपेर बजाइहाल्ने जस्ता, छप्पै छोपेर बजाइहाल्ने जस्ता, दोहोरीलाई फोहोरी बनाए कलाकार भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए गायककार भन्नेहरूले।
गीत सुन्दा नि हुन्छ हजुर कता जम्के गर्यो, गीत सुन्दा नि हुन्छ हजुर कता जम्के गर्यो, यस्ता यस्तै गीत भन्दा आउँदै छाडे अरू, यस्ता यस्तै गीत भन्दा आउँदै छाडे अरू, ओइ कलाकार भन्नेहरूले दोहोरीलाई फोहोरी बनाए गायिका भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए गायिका भन्नेहरूले। लेख्ने पनि कस्ता, गाउने पनि कस्ता, नाच्ने पनि कस्ता, निर्देशक नि कस्ता, छ्याप्पै समाते छ्याप्पै हानौ जस्ता, छ्याप्पै समाते छ्याप्पै हानौ जस्ता, दोहोरीलाई फोहोरी बनाए कलाकार भन्नेहरूले, दोहोरीलाई फोहोरी बनाए कलाकार भन्नेहरूले।
रोजौँ रोजौँ हाम्रै रीति रोजौँ, बाहिरी फेसन नखोजौँ।
लरेङ लुरुङ कुरै नगर न। यस्ता छाडा र विसङ्गतियुक्त गीत नेपालमा भित्रिने हो भने अबदेखि बिमली र रामुले लोकगीतै हेरिँदैन। लुखा सूर्य देवतातिर फर्केर कसम खाऊ लु। अब हामी यस्ता छाडा लोकगीत हेर्दै हेर्दैनौँ, लु कसम हो।
हेरिन्न, सुन्दै सुनिन्न।
लु त आऊ त, अब जाउँ।
गायो नभन अरूलाई सम्मान।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू: एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।